नमस्ते मेरो एकदमै राम्रो राम्रो एकदमै ह्यान्सी ह्यान्सी सबैजनालाई नमस्ते। Welcome to my new vlog हैन। यस्तो घाममा फेरि पनि हामी यो फेरि यही ठाउँमा आउँदैछौँ, आएको छौँ हैन। बहिनी र म चाहिँ हैन। यस्तो छाता ओढ्दै यो टन्टपुरे घाममा किन आएको होला भनेर सोध्नुभयो होला है। हामीले चाहिँ खास भने त टिकटक बनाउन आएको रे है। टिकटक पनि यो घामले गर्दाखेरि बन्दै बनेन पहिलो कुरा, त्यसपछि राम्रो पनि भएन, त्यसपछि घर फर्किन लाग्यो हामी त गाइज। के गर्नु, यो घामले गर्नु गर्यो नि। कतिजना मान्छेलाई यत्तिकै के भन्छ, बिहान के खाम साँझ के खाम भन्ने बेलामा घामले गर्नै नसक्ने गरेर यस्तो चर्को घाम लाग्छ, कोही गर्छ भने। हामी टिकटक बनाउनु भनेर खास टिकटक भनेर बनाउन आएको भनेको भएन, टिकटक पनि भएन, के पनि भएन है। गाह्रो छ हौ जिन्दगी। ए यही ठाउँमा आइरहेको छौँ फेरि पनि है, किनकि यही ठाउँमा एकदम बवाल मनपर्छ क्या मलाई चाहिँ होइन, एकदम राम्रो पनि यही ठाउँ लाग्छ। त्यही कारणले चाहिँ म यही ठाउँमा आउँछु प्रायः जस्तो। तर घाममा चाहिँ एकदम बढी के घाम पनि के साह्रो घाम हो है। घाम पनि अलिअलि भए त हुन्थ्यो के अरे, लास्टै घाम छ। के गर्नु गाइज, यसो तातो के अरे चिसो पानी ल्याइदिए भए हुन्थ्यो, अझै मलाई चिसो पानी ल्याइदिनु होला, लास्टै घाम छ। ओ तपाईँ चाहिँ के गरिरहनु भयो यो घाममा? धेरै नसुत्नुहोस् ल, म जस्तै घाममा हिँड्नुपर्छ। अनि म जस्तै घाममा धेरै हिँड्नुभयो भने बल्ल शीतलमा बल्ल आइयो हामी होइन। के छ बहिनी? र घाममा पनि लास्टै हिँडेर कालो डढेको ठुटा जस्तो भइसक्यो घाममा हिँडी हिँडी। कति हिँड्ने अझै घाममा, यहाँबाट अझै घर जानलाई अझै 15-20 मिनट लाग्छ। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। के हेर्नु भए त्यो जङ्गलमा बोयफ्रेन्डसँग गएको होला भनेको होला। कहाँ बोयफ्रेन्डसँग जाँदै, बहिनीसँग आएको, बहिनीसँग होइन बहिनी।
बहिनीसँग आएको, बहिनीसँग होइन बहिनी?
हाम्रो हेर्मा हातमा अनि यहाँ जुत्ता, यसमा जुत्ता छ, यसमा चाहिँ जुत्ता छ, अनि यसमा चाहिँ हातमा चाहिँ बुफर छ डेक है। तपाईँ पनि आउनुहोस्, पार्टी गर्नुपर्छ। तपाईँहरूले आउने भयो होइन, कसैले चिसो लिएर आउनु, कसैले चाउचाउ लिएर आउनु, कसैले चाउमिन लिएर आउनु, कसैले मोमो लिएर आउनु है, कसैले पानी पनि लिएर आउनु, कसैले डियो स्प्राइट फ्यान्टा लिएर आउनु, पार्टी गर्नुपर्छ। म चाहिँ डेक लिएर आउँछु ल, मसँग डेक छ। कुन बाटो है हामी? रङ बाटो, रङ बाटो, रङ बाटो हैट, यो बाटो पो जाने हो र, बाटै नचिनेर यो झाडी झाडी है। केटाले भए त छोड्थेन हौ, जहाँ झाडी देख्छ त्यहीँ आँखा लम्काइहाल्छ आमा होइन। झाडी पनि के साह्रो छ, झाडी पनि कस्तो, गर्मी पनि के साह्रो छ। हिँड्दा हिँड्दा मरिने भइयो जस्तो छ। तिर्खा लाखा कस्तो, अब घर गएर एकैचोटि पानी खाने हो होइन। घर जान्छु अनि एकैचोटि पानी खान्छु है। तपाईँहरू पनि आउनुहोस् यही ठाउँमा, राम्रो छ ठाउँ पनि। अब पौडी खेलौँ भने पनि फेरि खत्रै ठाउँ छ हेर्नु, पौडी खेल्ने ठाउँ पनि फेरि खत्रै छ हेर्नु नि हो। पौडी खेल्ने ठाउँ, पौडी खेल्ने ठाउँ
पौडी खेल्ने ठाउँ।
आधी खुट्टा पनि डुब्दैन भनेको। ए पौडी के खेल्नु त्यस्तोमा है। गाह्रो छ हौ जिन्दगी। को आएको छ त फेरि यो घाममा? यमराजले बोलाएर आछन् कि क्या हो? सुइकिने विचार छ क्या यो घाममा आएर माछा छोपिरहनु भने थेत्तेरी। यमराजले नबोलाउँदै पहिले आफूले भिसा लगाउनु त भएन के अरे, होइन र कि भिसा लगाउनु हो? यस्तो छ गाइज, के गर्नु, साह्रै गाह्रो छ। यसो ए यता त बरु ठुलै खोला रहेछ बरु, यसो नि हेर्नुहुन्छ, ए देख्नुभयो नि। यो गर्मीमा यो टन्टपुरे घाममा के गर्ने नि होला मान्छेले, कति धेरैले भन्छ यो घाममा। यो अझ 12 बजे भनौँ न, अझै 12 बजे अझै हामी भूतलाई भेट्न आएको के 12 बजे।
12 बजे त यो खोलामा पहिला पहिला चाहिँ होइन यहाँ लासहरू जलाउँथ्यो अरे कि यो ठाउँमा चाहिँ। अहिले चाहिँ घरै घर बनेछ। अब लासहरू त अब अन्तै जलाउने ठाउँ उता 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 आधा एक घन्टाको बाटो राखिदिएछ। अब त्यसलाई के भन्छ थाहा छैन मलाई। जलाउने ठाउँहरू अहिले बनाएको के। पहिला पहिला चाहिँ होइन उस गर्थ्यो कि यहाँ पहिला पहिला यहाँ जङ्गलमा मान्छे गाड्ने अनि खोलामा ल्याएर जलाउने गर्थे क्या पहिला पहिला चाहिँ होइन। अनि पहिला पहिला त्यस्तो गर्थे, आजभोलि चाहिँ गर्दैनन्, किनकि आजभोलि त जलाउन पाइन्न नि त, जहाँ पाए त्यहीँ ठाउँ होइन, जलाउन पाइँदैन। किनकि अब त पहिला पहिला त लास्टै डराउनु दिन्थ्यो अरे यहाँ, आजभोलि त घर बनाएको छ, खोलाको छेउछाउ पनि घरै बनाएको छ, सबै ठाउँमा घरै घर बनाएको छ। त्यही भएर डराउनु त दिँदैन। यस गर्मी चाहिँ के साह्रो गर्मी हो, कालो भइसक्यो मान्छे पनि डढेको ठुटा जस्तै होइन। केही छैन, छाता त लिएर आएको छौँ के अरे, छातै भाँच्यो के, ए छाता भाँच्यो, हावाले प्याङ्ग भाँचिदियो छाता पनि। लौ न नि के गर्नु। ए अङ्कल अङ्कल होइन, यो घाममा किन आउनु भएको हौ? तपाईँको दोस्ती। घाम पनि के साह्रो छ हजुर। यसो खोला घुमघाम के लिएर आउने, के लिएर आउनु? के होइन, यसो घुम्न घुमघाम गर्न गएको क्या हामी। के साह्रो घाम छ, घाम पनि हुन नि, छाता पनि भाँचेर
डन्डी मात्र छ। अब डन्डी भन्ने डन्डी।
होइन। के गर्नु, यस्तै छ हालत। के साह्रो। ओ यो रुखमा, ओ यो ठुलो रुख छ नि जुन, हो त्यो रुखमा चाहिँ, ओ त्यो ठुलो रुखमा चाहिँ होइन त्यहाँ मौरीको पाखाहरू छन् क्या, ओ त्यो ठुलो रुखमा सबै त्यस्तो। आम्मा घाम भएको छैन तपाईँलाई? हो रहेछ। आम्मा के साह्रो घाम हो, चतचतै पनि घाम छ यो घाम त। यो बुटोलमा भएको घाम पनि के साह्रो घाम हो। बुटोल भने त बुढा मात्र हुनुपर्ने होइन र, बुढा मात्र त छ, के गर्नु सक्दैन, मस्तै गाह्रो भयो। सानो छाता यो यस्तो गरेर पर लैजा त के गर्नु, अलिअलि भए पनि छेक्न हुन्छ। ए अनुहार त छेकिन्छ कमसेकम, कालो त भइन होइन। गर्मी भयो कि लास्टै मरिनु भयो, अरू त केही होइन, चेप्टै गइने भयो। फर्स्ट टाइम रेकर्ड आउँछ है, घामले डढेर मान्छे मऱ्यो भनेर फर्स्ट टाइम रेकर्ड आउँछ है। मान्छे मर्छ नि, बिहानदेखि बेलुकासम्म राख्यो यत्तिकै यत्तिकै खानापिना पानी तिखा राखिदियो भन्दा मान्छे मरिहाल्छ नि होइन, मर्छ होइन, मरिहाल्छ डाइरेक्टली। खतरा होइन घाम भनेको फेरि आगो बराबर हो नि त घाम भनेको होइन, आगोभन्दा नि अझ डेन्जर। के साह्रो गर्मी हो। बाई बाई, फेरि नेक्स्ट टाइम भ्लगमा भेट्दै गरौँला। अहिलेलाई चाहिँ बाई बाई नानी, बाई बाई भन्। ल जुत्ता खस्यो टिप हो, ल बाई बाई भन्। ल बाई बाई।